आज हामी क्रप इन्सुरेन्सको बारेमा कुरा गर्छौँ। क्रप इन्सुरेन्स अन्तर्गत रहेर विभिन्न प्रश्नहरू सोध्ने गर्छ। क्रप इन्सुरेन्समा जानुभन्दा अगाडि इन्सुरेन्सको बारेमा केही कुराहरू बुझ्नुपर्छ। जस्तै बिमित र बिमक भनेर हुन्छ। एउटा बिमक भनेको बिमा कम्पनी जसले बिमितको चाहिँ बिमा गर्छ र बिमा गर्ने आफ्नो विभिन्न व्यवसायको हुनसक्छ अथवा जीवनको हुनसक्छ अथवा कृषि कार्यको हुनसक्छ अथवा सम्पत्तिको हुनसक्छ लगायत विभिन्न कुराहरूको चाहिँ बिमा गर्ने मानिस वा संस्था भनेको बिमित। बिमितले चाहिँ आफ्नो जोखिमहरू चाहिँ अथवा रिस्कहरू चाहिँ बिमकलाई ट्रान्सफर गर्ने एउटा मेकानिजम हुन्छ जसलाई इन्सुरेन्स भन्छौँ हामी। सिम्पली भन्दाखेरिमा बिमितले अथवा बिमा गर्ने व्यक्तिले चाहिँ निश्चित रकम भनेको बिमा शुल्क चाहिँ बिमक अथवा बिमा कम्पनीलाई चाहिँ भुक्तानी गरे बापत बिमकले चाहिँ बिमितको बिमा गरिएको चाहिँ जीवन, सम्पत्ति वा दायित्वको चाहिँ वित्तीय नोक्सानीको चाहिँ क्षतिपूर्ति प्रदान गर्ने एउटा प्रक्रिया हुन्छ जसलाई चाहिँ हामी बिमा भन्छौँ। यो चाहिँ रिस्क म्यानेजमेन्टको चाहिँ एउटा महत्त्वपूर्ण टुलको रूपमा रहन्छ। र इन्सुरेन्सको कुरो गर्ने हो भने नेपालमा इन्सुरेन्स कसरी डेभलप भयो भन्ने कुराहरू अलिकति हिस्ट्रीको बारेमा पनि क्वेसन सोध्न सक्छ। र नेपालमा हेर्ने हो भने 1994 सालमा जब नेपाल बैङ्क लिमिटेडको स्थापना भयो त्यसपछि मात्र मोडर्न चाहिँ वित्तीय प्रणालीको चाहिँ विकास भएको देखिन्छ, जस अन्तर्गत चाहिँ नेपालमा आफ्नै बिमा चाहिँ अथवा इन्सुरेन्स कम्पनीको चाहिँ आवश्यकता महसुस गरेर चाहिँ विषम 2004 सालमा चाहिँ नेपाल ब्याङ्क लिमिटेड एनबिएल को सक्रियतामा चाहिँ 2000 स्थापना भएको नेपाल मालचलानी तथा बिमा कम्पनी भनेर स्थापना गरिएको। त्यसपछि 2016मा गएर जुन यो मालचलानी तथा बिमा कम्पनी भनेर स्थापना गरिएको थियो त्यो Nepal insurance and transport company लिमिटेडमा परिणत भयो। र 2024मा गएर राष्ट्रिय बिमा संस्थान प्रालीको चाहिँ स्थापना भयो। र सो कम्पनीलाई चाहिँ विषम 2025 सालमा राष्ट्रिय बिमा संस्थान ऐन 2025 जारी गरेर चाहिँ सरकारी कम्पनीको रूपमा चाहिँ राष्ट्रिय बिमा संस्थानको रूपमा चाहिँ परिवर्तन गरियो। राष्ट्रिय बिमा संस्थान कहिले चाहिँ स्थापना भयो त भन्दा 2025मा। र 2029 सालमा आएर चाहिँ जीवन बिमा व्यवसाय चाहिँ सुरु गर्न थालियो। योभन्दा अगाडि चाहिँ निर्जीवन बिमा व्यवसायहरू गरिँदै आएकोमा 2029 सालमा आएर चाहिँ जीवन बिमा व्यवसायहरू चाहिँ गर्न थालियो। र 2044 सालमा चाहिँ नेपालमा पहिलो पटक चाहिँ निजी क्षेत्रको सक्रियतामा चाहिँ विदेशी लगानीमा संयुक्त लगानीको बिमा कम्पनी चाहिँ स्थापना भएको थियो। र यसको बिचमा एउटा छुटेको कुरा भनेको जस्तै 2026 सालमा चाहिँ एउटा बिमा समिति भनेर स्थापना भएको छ, जुन नेपालमा भएको बिमा सम्बन्धी व्यवसायको चाहिँ नियामकको रूपमा चाहिँ रहने गरेर चाहिँ बिमा समितिको चाहिँ स्थापना भएको छ 2026 सालमा। र बिमा सम्बन्धी कुरामा अगाडि बढ्दाखेरिमा महत्त्वपूर्ण निकायको रूपमा अहिले भनेको नेपाल बिमा प्राधिकरण भनेर छ। जुन बिमा समिति गठन भएको छ त्यो बिमा समितिलाई चाहिँ बिमा प्राधिकरण भनेर, नेपाल बिमा प्राधिकरण भनेर बिमा व्यवसायको चाहिँ नियमनकारी निकायको रूपमा चाहिँ रहने गरेर चाहिँ बनाइएको छ। र यो बिमा समितिलाई बिमा प्राधिकरण बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्ने भनेको बिमा ऐन 2079 इन्सुरेन्स एक्ट 2079 भनेर आएको छ। बीमा ऐनले चाहिँ बीमा प्राधिकरणको कन्सेप्ट ल्याएको छ। जस्तै परिच्छेद 2 मा चाहिँ प्राधिकरणको स्थापना, काम कर्तव्य अधिकारका कुराहरू गरिएको छ बीमा ऐनमा। जस्तै बीमा व्यवसायको चाहिँ नियमनकारी निकायको रूपमा चाहिँ नेपाल बीमा प्राधिकरणको स्थापना गरिएको छ भनेर यो ऐनमा भनिएको छ। र यो प्राधिकरणको विभिन्न काम कर्तव्य अधिकारहरू दिएको छ। जस्तै बीमा सम्बन्धमा नेपाल सरकारका सल्लाहकारको रूपमा काम गर्ने, राष्ट्रिय बीमा नीति तर्जुमा गरी नेपाल सरकार समक्ष सिफारिस गर्ने, बीमाका विभिन्न कुराहरूलाई चाहिँ नियमन गर्ने निकायको रूपमा रहने भनिएको छ। र बीमा प्राधिकरणमा चाहिँ एउटा समिति, सञ्चालक समिति रहने भनेर ऐनले जनाएको छ। जस्तै नेपाल सरकारले नियुक्त गरेको अध्यक्ष रहने भयो, अनि त्यसपछि 5 सदस्यीय समिति रहने व्यवस्था छ। र यहाँ चाहिँ मनोनित सदस्य चाहिँ दुईजना मनोनित सदस्य छ। र मनोनित सदस्यको चाहिँ पदावधि 4 वर्ष र बढीमा चाहिँ 2 कार्यकाल चाहिँ मनोनयन हुन सक्ने भन्ने व्यवस्था छ। यो भनेको बीमा ऐन। अब बीमा ऐन आइसकेपछि त्यही बीमा ऐनलाई टेकेर चाहिँ दफा 168 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले चाहिँ नियमावली ल्याएको छ, बीमा नियमावली 2081 भनेर। बीमा सम्बन्धी विभिन्न नियमहरू चाहिँ यसमा राखिएको छ बीमा नियमावलीमा। र हामीले जान्नुपर्ने विषय भनेको बीमा कति किसिमको हुन्छ भन्ने कुराहरू हुन्छ। बीमा भनेको एउटा जीवन बीमा भयो, अर्को निर्जीवन बीमा, अर्को पुनर्बिमा व्यवसाय हुन्छ। र नेपालको सिनारियोमा हेर्ने हो भने लाइफ इन्सुरेन्स अथवा जीवन बीमा व्यवसाय गर्ने 14वटा इन्स्योररहरू छ। अर्को निर्जीवन बीमा सम्बन्धी व्यवसाय गर्ने 14वटा, रिइन्सुरेन्स गर्ने 2वटा र माइक्रो इन्सुरेन्स गर्ने 7वटा गरेर जम्मा चाहिँ 37वटा चाहिँ इन्स्योररहरू चाहिँ नेपालमा रहेको देखिन्छ। कहिलेकाहीँ सोधिरहेको हुन्छ जीवन बिमा गर्ने बिमाको सङ्ख्या कति रहेको छ भनेर सोधिन सक्छ। यो भनेको हामीले नेपाल इन्सुरेन्स अथोरिटी भनेर एनआइए को वेबसाइटमा गएर पनि हेर्न सक्छौँ हामीले कति छ भनेर, अपडेटेड डाटाहरू आइरहेको हुन्छ। र आज विशेष गरेर हामीले हेर्ने भनेको कृषि तथा निर्जीवन बिमा सम्बन्धी हो। कृषि विशेष गरी बाली तथा पशुपन्छी बिमाहरूमा के के छ व्यवस्थाहरू भन्ने कुराहरू छ। र त्यसको लागि एउटा महत्त्वपूर्ण डकुमेन्टको रूपमा रहेको भनेको कृषि पशुपन्छी तथा जडिबुटी बीमा निर्देशिका 2079। कृषि पशुपन्छी तथा जडिबुटी क्षेत्रमा हुने जोखिमलाई चाहिँ बिमाको माध्यमबाट न्यूनीकरण गरी बिमा प्रवर्धन गर्न चाहिँ वाञ्छनीय भएकोले चाहिँ कृषि पशुपन्छी तथा जडिबुटी बीमा निर्देशिका 2079 चाहिँ जारी भइसकेको छ। र यसमा कृषि पशुपन्छी तथा जडिबुटी बिमामा हेर्ने हो भने नेपाल बीमा प्राधिकरण र कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सहयोग र समन्वयमा चाहिँ बाली तथा पशुपन्छी बीमा निर्देशन भनेर 2069 सालमा जारी भएको थियो र जसबाट चाहिँ नेपालमा चाहिँ औपचारिक अथवा कानुनी रूपमा चाहिँ कृषि बिमाको सुरुवात भएको देखिन्छ। र कहिलेकाहीँ सोधियो कृषि बिमाको सुरुवात कहिले भएको थियो भनेर भन्यो भने 2069बाट चाहिँ कृषि बिमाको सुरुवात भएको देखिन्छ। माछा, पशुपन्छी र कृषि उपजमा चाहिँ बिमाको सुरुवात भएको। यति बेला चाहिँ बिमा प्रिमियमको चाहिँ 50% चाहिँ अनुदान दिइन्थ्यो। त्यसपछि 2070 जेठ 9 गते चाहिँ बाली तथा पशुधन बिमाको प्रिमियममा चाहिँ अनुदान उपलब्ध गराउने निर्देशिका 2070 लागू भयो। र अहिले आएर चाहिँ 2081मा चाहिँ बाली तथा पशुधन बिमाको प्रिमियममा चाहिँ अनुदान उपलब्ध गराउने कार्यविधि 2081 आएको छ फेरि, जुन चाहिँ मन्त्री परिषदको निर्णय भनेको 2081 6 महिना 16 गते भएको थियो भने कार्तिक 1बाट चाहिँ लागू हुने भनिएको छ। त्यसमा जानुभन्दा अगाडि जस्तै नेपालमा चाहिँ जुन 2069मा चाहिँ कृषि तथा पशुपन्छी निर्देशन भनेर आएको थियो, त्यसलाई चाहिँ संशोधन गरेर कृषि तथा पशुपन्छी बीमा निर्देशिका 2077 चाहिँ लागू गरिएको थियो। 2077 मङ्सिर 15मा चाहिँ कृषि तथा पशुपन्छी बीमा निर्देशिका भनेर लागू गरियो। यो निर्देशिकामा चाहिँ जडीबुटीलाई पनि बिमामा समावेश गरिएको थियो र फेरि नेपाल बीमा प्राधिकरणद्वारा 2079 श्रावण 1 गते, साउन 1 गते चाहिँ कृषि तथा पशुपन्छी बीमा निर्देशिका 2077लाई परिमार्जित गरेर चाहिँ त्यसमा जडीबुटी समेत टाइटलमा आउने गरेर कृषि पशुपन्छी तथा जडिबुटी बीमा निर्देशिका भनेर 2079 चाहिँ कार्यान्वयनमा ल्याएको छ। अहिले भइरहेको भनेको कृषि पशुपन्छी तथा जडिबुटी बीमा निर्देशिका 2079 कार्यान्वयनमा आएको भनेको साउन 1बाट प्रारम्भ भएको र यसै निर्देशिका अनुसार बाली तथा पशुधन बिमाको प्रिमियममा चाहिँ अनुदान उपलब्ध गराउने कार्यविधि 2081 चाहिँ स्वीकृत भएको छ। 81 6 महिना 16 गते चाहिँ स्वीकृत भएको र बिमा प्रिमियममा अनुदान उपलब्ध गराउने कार्यविधि चाहिँ के छ त भन्दा कार्तिक 1बाट लागू हुने भनिएको छ, 2081 कार्तिक 1बाट। र हेर्दाखेरिमा बिमाङ्क रकमको 50 लाख रुपियाँसम्म छ। यदि बिमाङ्क रकम भने अनुदान सरकारले 80%, यदि 50 लाखदेखि 1 करोड छ भने 65% चाहिँ अनुदान दिने, 1 करोडभन्दा माथि भयो भने 50% चाहिँ अनुदान उपलब्ध गराउने भनेर बाली तथा पशुधन बिमाको प्रिमियममा अनुदान उपलब्ध गराउने कार्यविधि 2081ले चाहिँ भनेको छ। जारी कहिले भयो भन्यो भने मन्त्री परिषदको निर्णय भएको 2081 6 महिना 16मा, तर लागू हुने कहिले त कार्तिक 1 गतेबाट लागू हुने भनेर छ। र अर्को महत्त्वपूर्ण कुरा बिमामा रहेर भनेको जस्तै बिमा को लागि चाहिँ न्यूनतम क्षेत्रफल कति हुने भनेर सोध्न सक्छ। जस्तै पहाडमा 4 आना र तराईमा चाहिँ आधा कट्ठाको चाहिँ व्यवस्था छ। पहाडमा 4 आना, तराईमा आधा कट्ठा। कृषि पशुपन्छी तथा जडिबुटी बिमाको प्रकार हेर्ने हो भने कृषि बिमा, पशुपन्छी बिमा र जडिबुटी बिमा भनेर हुन्छ। र एउटा कुरा के छ त भन्दा अब हामी कृषि पशुपन्छी तथा जडिबुटी बीमा निर्देशिका 2079मा हेरौँ के के व्यवस्थाहरू छन् भनेर। जस्तै बिमकले चाहिँ वार्षिक रूपमा बिक्री गर्ने कुल बिमा लेखको सङ्ख्या मध्ये कम्तीमा 5% बिमा लेख चाहिँ कृषि पशुपन्छी तथा जडिबुटी बीमा लेख हुनुपर्ने छ भनेर व्यवस्था छ।
कुनै पनि बिमकले चाहिँ वार्षिक रूपमा कति बिमा लेख चाहिँ बिक्री गर्छ त्यो सङ्ख्या मध्ये 5% चाहिँ बिमा लेख चाहिँ कृषि पशुपन्छी तथा जडिबुटी बिमा लेख नै हुनुपर्ने भन्ने छ। र कृषि पशुपन्छी तथा जडिबुटी बिमाको प्रकार हेर्ने हो भने कृषि, पशुपन्छी र जडिबुटी बिमा गरेर तीनवटा छ। र बिमालेखको अवधि चाहिँ बिमालेखमा उल्लेख भए अनुसार हुनेछ। र बाली बिमा गर्दा चाहिँ बालीको लागत कति हुन्छ भन्ने कुरा चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयले MOLD ले उपलब्ध गराएको आधारभूत लागतको आधारमा चाहिँ बिमाको रकम चाहिँ कायम गर्ने गरिन्छ। यो खेती गर्नको लागि अथवा यो व्यवसाय गर्नको लागि यति लागत लाग्छ भनेर MOLD ले चाहिँ आकलन गरेको हुन्छ। त्यो लागतको आधारमा चाहिँ बिमाको रकम चाहिँ कायम गरिन्छ। सामूहिक बिमा सम्बन्धी व्यवस्थाहरू पनि छ, जस्तै कृषि पशुपन्छी तथा जडिबुटी बिमा चाहिँ सामूहिक रूपमा गर्न सकिने भन्ने कुराहरू छ। जस्तै फोटो भिडियो क्लिप राख्नुपर्ने, जस्तै बिमकले चाहिँ बिमा लेख जारी गर्नुभन्दा अघि चाहिँ बिमा गरिएको वस्तु समेटिएको विभिन्न कोणबाट खिचिएको स्थिर फोटो कम्तीमा 5वटा, फोटो 5वटा र कम्तीमा 1 मिनटको भिडियो क्लिप चाहिँ फारमसँगै चाहिँ प्राप्त गरेको हुनुपर्नेछ भनेर भनेको छ। प्राविधिक आफैले खिचेको हुनुपर्ने। बिमा लेखमा उल्लेख गरिएको बिमा दरको आधारमा चाहिँ बिमा शुल्क चाहिँ गणना गर्नुपर्ने छ भनेको छ। बिमा शुल्क कति लाग्ने, उत्पादनमा आधारित, लागतमा आधारित, मौसम सूचकाङ्कको आधारमा भन्ने कुराहरू एकछिनमा हेर्छौँ हामी, त्योबाट धेरै क्वेसनहरू सोध्छ। र विशेष त हामीलाई सोध्ने भनेको यहाँ छ, जस्तै अभिकर्ता मार्फत बिमा गराएमा कुल बिमा शुल्कको 10% कमिसन चाहिँ अभिकर्ताले प्राप्त गर्छन्। कहिलेकाहीँ सोधिन्छ बिमा अभिकर्ताले कति प्रतिशत कमिसन चाहिँ प्राप्त गर्नेछ भनेर, त्यसमा 10% चाहिँ कमिसन चाहिँ अभिकर्ताले प्राप्त गर्छ। सदस्य संस्था मार्फत बिमा गराएमा कुल बिमा शुल्कको 5% चाहिँ संस्थागत छुट दिइने व्यवस्था रहेको छ भने प्राविधिकहरूलाई प्राविधिक जाँच सिफारिस गरे बापत कुल बिमा शुल्कको 5% चाहिँ पारिश्रमिक प्राप्त गर्छन्। कुल बिमा शुल्कको 5% चाहिँ प्राविधिक जाँच सिफारिस गरे बापत चाहिँ पारिश्रमिक चाहिँ 5%। र अर्को एउटा कुरा के छ त भन्दा छुटेको कुरा, जस्तै बाली तथा पशुजन बिमा कार्यक्रम कार्यान्वयन गर्नको लागि चाहिँ एउटा समिति रहने भनेको छ, जसमा अध्यक्ष MOLD को सचिव र सदस्य सचिवमा चाहिँ नेपाल बिमा प्राधिकरणको चाहिँ कार्यकारी निर्देशक रहने र एउटा समिति रहने भनेको छ। र यो कार्यविधि जुन चाहिँ अनुदान दिने भनेको छ सरकारले, यस कार्यविधि बमोजिम नेपाल सरकारबाट बिमा प्रिमियम चाहिँ अनुदान सुविधा प्राप्त गरेका कृषक तथा व्यवसायीले चाहिँ प्रदेश तथा स्थानीय तहबाट चाहिँ सोही शीर्षकमा चाहिँ थप अनुदान लिन पाउने छैनन् भनेर व्यवस्था गरिएको छ। नेपाल सरकारले दिइसकेपछि स्थानीय र प्रदेश सरकारबाट चाहिँ सोही शीर्षकलाई चाहिँ थप अनुदान लिन नपाउने भन्ने छ। र यसरी चाहिँ प्रिमियममा कति प्रतिशत अनुदान दिने भन्ने कुराहरू यसरी चाहिँ प्रकाशन गरिएको छ। योबाट क्वेसन सोधिरहेको हुन्छ। 80, 65 र 50 र बिमाङ्क रकमको चाहिँ याद गर्नुपर्ने हुन्छ। र क्षति मूल्याङ्कनकर्ता भनेर हुन्छ। जस्तै कृषि, पशुपन्छी तथा जडिबुटी बिमा दाबी अन्तर्गत दुर्घटना बिमा बाहेक कृषि, पशुपन्छी र जडिबुटी बिमाको चाहिँ बिमाङ्क रकम, यदि बिमाङ्क रकम चाहिँ 5 लाख भन्दा कम छ भने अथवा 5 लाखसम्म छ भने क्षति मूल्याङ्कन बिमक आफैले गर्छ, बिमा कम्पनी अथवा बिमक आफैले गर्छ। यदि 5 लाख भन्दा बढी भयो भने, भनेको सोभन्दा बढी भयो भने क्षतिको मूल्याङ्कन क्षति मूल्याङ्कनकर्ताबाट चाहिँ गराउनु पर्ने हुन्छ। 5 लाखभन्दा तलको बिमक आफैले गर्छ, 5 लाखभन्दा माथिको चाहिँ क्षति मूल्याङ्कनकर्ता खटाउनु पर्ने हुन्छ। र क्षति मूल्याङ्कनकर्ताको चाहिँ योग्यता के हुने भन्ने छ। जस्तै नेपाली नागरिक हुनु पर्यो, मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि अथवा वनस्पति अथवा पशुपन्छी अथवा जडीबुटी सम्बन्धी विषयमा कम्तीमा +2 वा प्रवीणता प्रमाणपत्र तह वा सोसरहको परीक्षा उत्तीर्ण गरेको हुनु पर्यो, अथवा साथसाथमा समिति वा समितिको स्वीकृतिले बिमकले चाहिँ सञ्चालन गरेको क्षति मूल्याङ्कनकर्ता सम्बन्धी चाहिँ तालिममा चाहिँ सहभागी भई प्रमाणपत्र चाहिँ लिएको हुनु पर्यो। क्षति मूल्याङ्कनकर्ताको चाहिँ योग्यता यो भयो। र अब बिमा दाबी सम्बन्धी कुराहरू छ। जस्तै बिमा दाबी कसरी गर्ने त भन्ने कुराहरू छ। बिमा गरिएको वस्तु अथवा बिमा गरिएको जोखिमको कारणले गर्दाखेरिमा चाहिँ क्षति भएको खण्डमा चाहिँ बिमा लेखमा उल्लेख भएकोमा सोही बमोजिम र अन्यको हकमा यथासम्भव छिटो अथवा क्षतिको प्रमाण नष्ट हुनुभन्दा अगावै चाहिँ अथवा क्षति भइरहेको अवस्थामा चाहिँ बिमितले, बिमा गरेको व्यक्तिले चाहिँ बिमकलाई चाहिँ टेलिफोन, फ्याक्स, इमेल, एसएमएस, लिखित पत्रको माध्यमबाट चाहिँ जो क्षति भयो भनेर चाहिँ खबर अथवा जानकारी गराउनु पर्ने हुन्छ। र बिमितबाट यसरी क्षतिको चाहिँ सूचना प्राप्त गरेपछि चाहिँ दाबी भुक्तानी प्रक्रियाको लागि चाहिँ बिमकले चाहिँ बिमितसँग केही कागजातहरू माग्नुपर्ने हुन्छ। जस्तै पूर्ण रूपले भरिएको एउटा दाबी फारम हुन्छ। अर्को भनेको क्षति, पूर्ण क्षतिको हकमा सक्कल बिमा लेखको प्रति चाहिन्छ भने आंशिक क्षतिको हकमा फोटोकपी भए पनि भयो, छायाप्रति भए भयो। पूर्ण क्षति छ भने सक्कल नै चाहियो, आंशिक क्षति छ भने छायाप्रति भए भयो। सरजमिन मुचुल्का भनेर हुन्छ। मुचुल्कामा कम्तीमा 5 जना व्यक्तिको चाहिँ हस्ताक्षर र हस्ताक्षर गर्ने सबैको चाहिँ नाम, थर, ठेगाना, सम्पर्क नम्बरहरू खुलेको हुनुपर्छ। अनि स्थानीय तहको वडा कार्यालयको चाहिँ पशुको हकमा पशु सेवा सम्बन्धी शाखा, कृषि जडीबुटीको हकमा चाहिँ कृषि सेवा दिने शाखा, त्यस्तो सेवा दिने शाखा वडामा छैन भने वडा कार्यालयको नै सिफारिस चाहिन्छ। र सम्बन्धित विवाह लेखमा उल्लेख भए बमोजिमको अद्यावधिक अभिलेखको प्रति पनि हुनुपर्छ। 5वटा चाहिँ डकुमेन्टहरू चाहिँ बिमकले चाहिँ बिमितबाट मगाउँछ। दाबी फर्स्यौट गर्ने प्रक्रिया छ। जस्तै बिमक आफैले चाहिँ क्षतिको मूल्याङ्कन गर्नुपर्ने भएमा चाहिँ 15 दिनभित्र चाहिँ बिमाको दाबी फर्स्यौट गर्नुपर्ने हुन्छ बिमक आफैले।
यदि क्षति मूल्याङ्कनकर्ता खटाउनु पर्ने भएमा बिमितले क्षतिको जानकारी दिएको बढीमा 7 दिनभित्र चाहिँ क्षति मूल्याङ्कनकर्तालाई खटाउनुपर्छ। यदि बिमक आफैले क्षति मूल्याङ्कन गर्ने हो भने 15 दिनभित्र, यदि क्षति मूल्याङ्कनकर्ता खटाउने हो भने 7 दिनभित्र। र कृषि पशुपन्छी तथा जडिबुटी बीमा क्षति मूल्याङ्कनकर्ताले बीमा गरिएको वस्तुको क्षति स्पष्ट देखिने गरी डिफ्रेन्ट एङ्गलबाट चाहिँ खिचेको 5वटा फोटो र 1 मिनटको भिडियो चाहिँ क्षति मूल्याङ्कन प्रतिवेदनमा चाहिँ सँगसँगै संलग्न गर्नुपर्ने हुन्छ। र यदि क्षति मूल्याङ्कनकर्ताले कुनै परिस्थिति आएर चाहिँ यदि फोटो भिडियो खिच्न सकेन भने बिमितले खिचेको फोटो अथवा भिडियो क्लिप चाहिँ समावेश गर्न सकिनेछ भनेको छ। र यसरी क्षति मूल्याङ्कनकर्ताले चाहिँ आफूलाई क्षति मूल्याङ्कन गर्न चाहिँ खटाएको 15 दिनभित्र चाहिँ भौतिक वा विद्युतीय स्वरूपमा चाहिँ क्षति मूल्याङ्कन प्रतिवेदन चाहिँ बिमकलाई चाहिँ पेश गर्नु पर्यो, 15 दिनभित्र रिपोर्ट दिनु पर्यो। र यसरी क्षति मूल्याङ्कनकर्ताले चाहिँ क्षति मूल्याङ्कन प्रतिवेदन पेश गरेको 35 दिनभित्र चाहिँ बिमकले चाहिँ दायित्व यकिन ठहर गरी बिमितलाई चाहिँ दाबी भुक्तानी गर्नुपर्नेछ। र बिमितले दाबी बापत रकम नपाउने रहेछ भने कारणसहित लिखित चाहिँ बिमितलाई चाहिँ जानकारी दिनुपर्ने हुन्छ। कति दिनभित्र त भन्दा प्रतिवेदन बुझाएको 35 दिनभित्र। र यदि बिमित र बिमक बीचमा चाहिँ क्षतिको कारण एवं परिमाणबारे चाहिँ यदि विवाद उत्पन्न भयो भने 60 दिनभित्र चाहिँ बीमा समिति भन्नाले अहिले बीमा प्राधिकरणमा चाहिँ उजुर दिन सक्ने भयो। र यहाँ न्यूनतम क्षेत्रफलको अहिले कुरो गरिसकेँ मैले। पहाडमा 4 आना, तराईमा आधा कट्ठा हुनुपर्ने भन्ने कुराहरू छ। यदि बिमितले चाहिँ बिमा गरिएको वस्तुको चाहिँ स्वामित्व हस्तान्तरण भएको मितिले 30 दिनभित्र बिमकलाई चाहिँ जानकारी गराएमा बिमालेख स्वामित्व हस्तान्तरण गर्ने व्यक्तिको नाममा स्वत नामसारी हुनेछ भन्ने छ। 30 दिनभित्र चाहिँ जानकारी गराउनु पर्यो। यदि अलिकति कुराहरू जुन चाहिँ छुटेको छ यसमा, त्यो भनेको धेरैचोटि सोधिसकेको क्वेसन, जस्तै कुन बिमालेख कुन प्रकारको र बिमा शुल्क चाहिँ कति लाग्ने, बिमाको रकमको कति प्रतिशत चाहिँ बिमा शुल्क लाग्ने र कस्तो खालको बिमालेख जारी गरिन्छ, कुन बालीमा अथवा कुन प्रकारको भन्ने कुराहरू छ। जस्तै विशेषतः उत्पादन र लागतको आधारमा चाहिँ कृषि बालीहरूमा चाहिँ बिमालेख जारी गरिन्छ। जस्तै बाली बिमामा कुरा गर्दाखेरिमा तरकारीको बिमालेख हेर्ने हो भने दुई प्रकारको हुन्छ, एउटा उत्पादनमा आधारित, एउटा लागतमा आधारित। यदि उत्पादनमा आधारित हो भने 7% प्रति बाली, यदि लागतमा आधारित हो भने 5% चाहिँ बिमा शुल्क, बिमाको रकमको चाहिँ 5% र 7%। उत्पादनमा अलि बढी छ, लागतमा अलि कम छ। त्यसै गरी अन्नबाली बीज वृद्धि, जस्तै चैते धानको बिमालेख हेर्ने हो भने उत्पादनमा आधारित छ, फेरि 5%। अन्नबालीमा धान, गहुँ, मकै, कोदो, जौहरूको उत्पादनमा आधारित छ। जस्तै मुख्य खाद्यान्न बालीहरू धान, गहुँ, मकैको 5% छ, कोदो जौको चाहिँ 3% चाहिँ छ। यसै गरी मसला बालीको बिमालेख दुई प्रकारको छ, उत्पादनमा आधारित भनेर अदुवामा छ, बेसारमा पनि उत्पादनमा आधारित छ र यिनीहरूको प्रतिशत अलिकति फरक छ। जस्तै अदुवामा अलि बढी छ, 7% छ भने उत्पादनमा आधारित 7%, बेसारमा 5% चाहिँ राखिएको छ। त्यसै गरी लागतमा आधारित भनेर अलैँचीमा चाहिँ फेरि मसला बाली नै हो, तर अलैँचीमा चाहिँ लागतमा आधारित छ भनेको 5%।
कहिलेकाहीँ यो सोधिरहेको हुन्छ अलैँचीको। र केरामा अलिकति फरक प्रतिशत छ, त्यो भनेको फलफुल बिमा लेख भनेर बिमा लेख र प्रकार भनेको लागतमा आधारित केरामा 6.75% चाहिँ बिमा शुल्क। सुन्तला जातमा लागत र उत्पादन दुईटै आधारमा छ, लागतमा र उत्पादनमा 5-5%। किवी खेतीमा पनि लागत र उत्पादन दुवैमा 5-5%। ड्रागन फ्रुटमा पनि 5-5%। केरामा मात्रै फरक देखिन्छ यहाँ। त्यसै गरी कहिलेकाहीँ सोधिएको हुन्छ मौसम सूचकाङ्कको आधारमा कुन बालीमा चाहिँ बिमालेख गरिन्छ भनेको स्याउमा चाहिँ मौसम सूचकाङ्क बिमालेख हुन्छ, उत्पादनमा आधारित। 8% चाहिँ असिनाबाट रक्षावरण गर्नको लागि अतिरिक्त 1% लाग्ने भनेको छ। 8% बिमा शुल्क लागिहाल्यो अनि असिनाबाट रक्षावरण गर्नको लागि अतिरिक्त 1% लाग्ने भन्ने कुराहरू छ। र हालसम्म यो बिमा लेख चाहिँ शिखर इन्सुरेन्स भन्ने बिमाले मात्र गरिरहेको, जारी गरिरहेको भन्ने छ। ओखर खेतीमा हेर्ने हो भने लागत र उत्पादनमा आधारित फरक छ, जस्तै लागतमा 5% छ भने उत्पादनमा अलि बढी छ, 7% छ। आँप खेतीमा त्यही नै भयो। स्याउ खेतीमा लागत र उत्पादनमा आधारित भनेर छ। उखुमा 5% लागतमा आधारित। चियामा हेर्ने हो भने लागत र उत्पादन दुइटै 5% छ। कफीमा लागत र उत्पादन दुइटै 5% छ। पन्छीमा हेर्ने हो भने जस्तै ब्रोइलर कुखुराको 1.25% प्रति ब्याच। त्यसै गरी माछाको हेर्ने हो भने उत्पादनमा आधारित माछाको 3%। पोखरी समेतको बिमा गर्नुपर्ने भएमा सम्पत्ति बिमा निर्देशन 2080 मा व्यवस्था भए अनुसार हुनेछ भनेको छ। यसै गरी मौरीको बिमा लेख हेर्ने हो भने लागतमा आधारित 5% प्रतिघार। मौरीको बिमा लेख हेर्ने हो भने 5% प्रतिघार। अर्को नयाँ थपिएको भनेको बाली बिमा भनेर सूचकाङ्कका आधारित बाढी बिमा लेख भनेर उत्पादनमा आधारित भनेर उत्पादन 5% प्रति बाली बर्खे धानमा। र अर्को मौसम सूचकाङ्कको आधारमा भनेर राखिएको छ। मौसम सूचकाङ्कको आधारमा बिमा लेख धान बालीमा, अहिलेको स्याउमा थियो, अहिले धान बालीमा। यो उत्पादनमा आधारित दिने, त्यो भनेको उत्पादन 7% बिमा लेख, 7% धानको मौसम सूचकाङ्कको बिमा लेखमा बिमा शुल्क 7%। र यो हेर्ने हो भने शिखर इन्सुरेन्स कम्पनीबाट मात्र कर्णाली नदी बहाव क्षेत्र वरिपरि खेतीयोग्य जमिनमा जस्तै बर्दिया जिल्ला तथा कैलाली जिल्लाको गोदावरी नगरपालिका स्थित खुटिया खोलाको बहाव क्षेत्र वरिपरि खेतीयोग्य जमिनमा लगाइएको धान बालीको बिमालेख जारी गर्ने भनेर गरिएको छ। र बिमा शुल्कमा चाहिँ अनुदान नरहेको भन्ने छ, जुन अनुदानको कुरो गरिएको छ बिमा प्रिमियममा, यसमा चाहिँ अनुदान नरहेको भन्ने छ। मौसम सूचकाङ्क बिमा लेख भनेर धान बालीमा र स्याउ बालीमा रहेको छ। यी कुराहरू चाहिँ हेर्नु पर्यो। यो प्रतिशत सोधिरहेको हुन्छ, विशेष त यसको यो नयाँ भयो मौसम सूचकाङ्क बिमा लेख धान बाली भनेर 7% भयो होइन। त्यसपछि मौरीको 5%, माछाको 3%, कफी चिया उखु सबै 5% हो भने ओखर आँप स्याउ 5-7, उत्पादन बढी छ 7%, लागत 5% छ। मौसम सूचकाङ्क बिमा लेख भनेर स्याउमा छ 8%, असिनाको पनि हो भने 1%। सुन्तला किवी ड्रागनमा 5-5 छ, केरामा अलि फरक छ 6.75 छ। मसला बालीमा हेर्ने भने अलैँची र बेसारमा 5-5 नै हो, तर अलैँचीमा लागतमा आधारित, बेसारमा उत्पादनमा आधारित, अदुवामा उत्पादनमै भए पनि 7% छ। तरकारी बालीमा हेर्ने दुईटा छ, उत्पादनमा आधारित 7, लागतमा आधारित 5। यसरी चाहिँ यो प्रतिशत सोध्न सक्छ कहिलेकाहीँ।
र कस्तो खाले जोखिममा चाहिँ रक्षावरण हुन्छ त भन्ने कुराहरू सोधिन सक्छ कहिलेकाहीँ। र बिमकले चाहिँ बिमाको रकमको 90% रकम चाहिँ बिमितलाई चाहिँ भुक्तानी गर्नेछ भनेको छ। कति प्रतिशत रकम चाहिँ बिमकले बिमितलाई भुक्तानी गर्छ भनेर प्रतिशत सोधिन सक्छ, 80, 90, 70, 85 भनेर। 90% रकम चाहिँ बिमितलाई भुक्तानी गर्नेछ। कस्तो कन्डिसनमा चाहिँ रक्षावरण गर्ने त भन्दा आगो लागि चट्याङ, भूकम्प, बाढी डुबान, खडेरी, पहिरो, शैलीरचनाको कुराहरू भयो, आँधीबेरी, असिना, हिउँ, तुसारो, आकस्मिक अथवा दुर्घटनाजन्य बाह्य कारणहरू हुनसक्छ, जङ्गली जनावरहरूले नोक्सान गरेको समेत पनि यसमा राखिएको छ, किरा रोगहरूबाट हुने हानि नोक्सानी, बिमा लेखमा व्यवस्था भए अनुसारका अन्य जोखिमहरू चाहिँ यसले राख्ने भनेको छ। दाबी सम्बन्धी प्रक्रियामा चाहिँ नोक्सानी भएको 7 दिनभित्र, माछा र पशुपन्छीको हानि नोक्सानी चाहिँ 7 दिनभित्र, धान, तरकारी, फलफुल, आलु बालीहरूको हकमा चाहिँ 15 दिनभित्र अथवा सो अवधिभित्र सम्भव नभएमा सोको कारणसहित। र कस्तो कन्डिसनमा चाहिँ कृषि बिमा गर्दा चाहिँ दाबी नलाग्ने अवस्थाहरू छन् केही, जस्तै लापरवाहीको कारणबाट चाहिँ क्षति भयो भने त्यस्तो कन्डिसनमा लापरवाही, आफ्नै लापरवाहीको कारणले गर्दा, अथवा चोरी भएमा, अथवा झुटो विवरण दिएमा, अथवा बिमा गरेको चाहिँ सङ्केत पत्ता फेला नपरेमा भन्ने छ। अर्को भनेको बिमा लेखमा तोकिएको समयभित्र चाहिँ यदि दाबी गरेन भने जुन 15 र 7 दिन भनेर राखेको छ। त्यसै गरी सरकारी निकाय वा अन्य मान्यता प्राप्त निकायको आदेशमा नष्ट गरिएको छ भने त्यस्तो कन्डिसनमा पनि रक्षा गर्ने भएन। यसै गरी युद्ध, अतिक्रमण, विदेशी सैन्य कारबाही, गृहयुद्ध, राजद्रोह, सैनिक विद्रोहहरू यस्तो कारणले क्षति भएमा पनि रक्षावरण नगर्ने भन्ने कुराहरू कृषि, पशुधन तथा जडिबुटी बिमाहरूमा यी कुराहरू चाहिँ उल्लेख छ।